यो काण्डमा अब विशेष गरेर कारबाही गर्नुपर्ने मुख्य नायक केपी ओली हो, एक नम्बरमा हेर्नुहोस् है, म सबैलाई बताइदिन्छु यो।
के टोपबहादुर रायमाझीलाई चाहिँ के भगाएको केपी ओलीले भन्ने कुराहरू नै आइरहेका छन्।
होइन, टोपबहादुर रायमाझी केपी ओलीको बारम्बार सम्पर्कमा भएको आफूले बोल्नु भएको छ। हिजो त प्रहरीसँग जान्छु भन्दै थिए, आजको जोडीलाई कारबाही नगर्दाखेरि, देउवाको जोडीलाई कारबाही नगर्दा ओलीले आफ्नो जोडीलाई कारबाही गर्न नदिने, अनि भित्री भित्री आफ्ना एजेन्डाका फाइल छन्, उनीहरूले एकले अर्कालाई क्याप्चर गर्नका लागि मुद्दा एक एकवटा अड्काइदिएको छ। त्यो भएर लामो समयसम्म थुनिएछन् भने, प्रचण्ड जोडी समाइएछन् भने, केपी ओलीका जोडी समाइएछन् भने, म तपाईँलाई यो देउवाका जोडी नै मुछिया छन्, केपी ओलीका जोडी नै मुछिएका छन् भन्ने कुरा सार्वजनिक सबै अरू अरू प्रमाण अडियो आदि इत्यादिबाट पनि आइसकेको छ। र सबैभन्दा ठुलो साक्षी अडियो फेक भनुन् जेसुकै भनुन्, पीडित साक्षी छन्, पीडितसँग बोलेको यहाँ अहिले अर्को नयाँ कुरा हेर्नुहोस्।
ताराजी नमस्कार।
नमस्कार।
अब आज माइती घर मण्डलामा अब पर्चासहित लिएर चाहिँ आइपुग्नु भएको छ, खासमा के को लागि हो?
खासमा हाम्रो यही भुटानी शरणार्थी काण्ड विशेष गरेर र अन्य धेरै भ्रष्टाचारका जुन पुराना फाइलहरू छन् नि, ती फाइलहरूमा अहिले एउटा एक प्रकारले भनिन्छ नि यो उखान, हात्ती आयो हात्ती आयो फुस्सा जस्तो अवस्था पुग्न लागेको अवस्था बुझियो, अर्को माछा माछा भ्यागुत्तो भने जस्तो अवस्था पुग्न लागेको बुझियो। अहिले प्रचण्ड प्रधानमन्त्री लगायत सबैले आफ्ना फाइल जोगाउनको लागि, आफ्नो मुद्दा बचाउबाट आफू बच्नको लागि भित्रभित्र बार्गेनिङमा जाँदा जाँदै सबै यो केसहरू डिसमिस भएर अन्तिममा गएर चाहिँ यो हिजो बालकृष्ण खाँड जतिका व्यक्तिहरूलाई समाउने आइजिपी लगायत प्रहरी फोर्सलाई चाहिँ अप्ठ्यारोमा पारिसकेको अवस्था हामीले भित्रबाट बुझेको कारणले गर्दाखेरि यो आइजिपी लगायत सम्पूर्ण प्रहरी फोर्सहरूलाई पछाडि नहट्नको लागि र एकजना नारायण काजीले पनि अहिले प्रधानमन्त्रीको साथ लगभग लगभग टुटाउन लागेको भन्ने बुझिएको छ होइन। नारायण काजी श्रेष्ठ चाहिँ यिनीहरू यी भ्रष्टाचारीहरूलाई समाउने नै पक्षमा, तर प्रचण्डले आफ्नो मुद्दाको फाइलको बार्गेनिङको लागि लुज भइसकेको र प्रधानमन्त्रीको पनि यो सहयोग नपाएको अवस्था भेटिसकेको। अर्को कुरा के भयो भन्दाखेरि अमेरिकाले यो काण्डलाई खोजी गर्न सुरु गरे तापनि शरणार्थीको काण्ड दुई देशीय कानुनमा आधारित भएर अमेरिकाको कानुन बलियो भए तापनि अन्तिममा गएर एमसिसीसँग बार्गेनिङमा पुगेको भेटियो यिनीहरूले है। जस्तै अब एमाले काङ्ग्रेस माओवादीका ठुला नेता जति समय दिँदाखेरि एमसिसी लागू नहुने, एसपीपी लागू नहुने होइन, त्यो चाहिँ उनीहरूले तर्साएर हाम्रा नेताहरूलाई तर्साएर एमसिसी र एसपीपी राम्ररी लागू गराउनको लागि मात्रै ल्याएको षड्यन्त्र जस्तो अहिले बुझिँदैछ। अहिले सम्पूर्ण पार्टीहरूले आफ्ना पार्टीका झन्डा बोकेर भोट फकाउनका लागि एकै दिन गर्नुपर्ने कार्यक्रम पनि 10 झुन्डमा गरेका छन्। एकै ठाउँमा कुनै नेपाली आउन सकेका छैनन्। राप्रपाले एक ठाउँमा गर्छ, एमाले एक ठाउँमा, काङ्ग्रेस एक ठाउँमा, रासोपा एक ठाउँमा, अर्को माओवादी एक ठाउँमा, अर्को को आज उही देखिहाल्नु भएको छ बीपी काङ्ग्रेस भन्दै अर्को ठाउँमा होइन। सम्पूर्ण नेपाली चाहिने ठाउँमा पनि एकजुट भएर एकै ठाउँमा आउन कोही पनि सकेन। अनि
तर हिजो मात्र त अब राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य दलका व्यक्तिहरू पनि एकै ठाउँमा थिए त ताराजी।
होइन भएर निरन्तरता दिएर यसलाई पार लगायो हुन्थ्यो, तर यो नि बाहिर बाटाबाट जति जति उफ्रे पनि बाटाबाट आफ्नो चुनाव प्रचार, आफ्नो भोट प्रचार, आफ्नो पार्टी प्रचार गर्ने तरिकाको भयो सबैको। तर भित्रबाट के हुने भयो भन्दाखेरि सम्पूर्ण त्यो संलग्न पार्टी जति एकै ठाउँमा मिलेर हामी यति गर्ने भएदेखि हाम्रा नेता थुन्ने भए एमसिसी लागू हुन दिँदैनौँ, एसपीपी लागू हुन दिँदैनौँ, नागरिकता विधेयक चाहिँ स्वीकृत गर्दैनौँ भनेपछि काण्ड बदलिने भयो। अब हेर्नुहोस् है, यो काण्ड यस्तै प्रभावकारी भएर नजाने र अन्तिममा गएर सरकारी कर्मचारी र प्रहरीलाई मात्रै फसाउने र नेता जस्ताका तस्तै भएर चोखिने अवस्था नजिकै आइसकेको छ। हेर्नुहोस्, अब बालकृष्ण खाँडहरू तुरुन्तै छोडिन्छन्, आर्जुलाई अमेरिकाले छुनै दिँदैन, छुँदैन र आर्जुहरूलाई कारवाही हुँदैन। देउवा
आर्जुलाई कारवाही हुँदैन भनेपछि उहाँमा हिजो मात्र अब मिडियामा आएर चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ अब लालछना पनि लगाइरहनु भएको छ।
हो, आर्जुलाई कारवाही गर्दैन किन भन्दा नेपालमा एमसिसी एसपीपी नागरिकता विधेयक उहाँ एजेन्ट भएर, मुख्य एजेन्ट भएर ल्याइएको, अनि उहाँलाई कारवाही भयो भने उहाँहरूले एमसिसी लागू हुँदैन, लागू गर्न दिनुहुन्न देशमा। आर्जुको जोडीलाई कारवाही नगर्दाखेरि, देउवाको जोडीलाई कारवाही नगर्दा ओलीले आफ्नो जोडीलाई कारवाही गर्न नदिने, अनि भित्री भित्री आफ्ना एजेन्डाका फाइल छन्, उनीहरूले एकले अर्कालाई क्याप्चर गर्नका लागि मुद्दा एक एकवटा अड्काइदिएको छ। त्यो भएर अन्तिममा गएर त्यही हो, माछा माछा भ्यागुत्तो, हात्ती आयो हात्ती आयो फुस्सामै टुङ्गिँदैछ कि। अनि के हुन्छ भन्दा सरकारी कर्मचारी पेल्छन्, प्रहरी पेल्छन् र अहिले जो जो प्रहरी बलले चाहिँ बालकृष्ण खाँड लगायतको हातमा हतकडी नै त लगाएन भनौँ ल होइन, पक्राउ गरेर थुन्ने त शक्ति त एउटा ल्यायो नि, त्यसमा तल्लो लेभलको दर्जाको प्रहरी बलदेखि माथि टाउकोसम्मलाई हामीले धन्यवाद दिनुपर्छ र गरेको बेलामा जनताको तर्फबाट हौसला दिनुपर्छ भनेर आज चाहिँ हाम्रो विशेष कार्यक्रम त्यो हो। अब उनीहरूलाई अप्ठ्यारोमा पारे यिनीहरूले। हेर्नुहोस्, बालकृष्ण खाँडले ठाडो चेतावनी दिएको छ। यो आइजिपी बसन्त कुमारको कहिलेसम्म म्याद हो, त्यसलाई चुनाव लड्रे भनिदिनु आदि इत्यादि थ्रेटन दिएको छ। निस्केपछि उनीहरूलाई केसम्म गर्छन्, के के काण्ड लगाएर फसाउँछन्। अब हो यसको लागि जनता साथमा छौँ है, तपाईँहरू पछाडि नहट्नुहोस्।
तर प्रचण्डज्यू त अब कुनै हालतमा नि म पछाडि हट्दिनँ भनेर भनिरहेको अवस्था छ नि ताराजी।
यस्तो भ्रष्टाचारी समाउन म पछि हटाएँ भनेर कसैले भन्छ? तर हेर्नु होला ल, बालकृष्ण खाँड लामो समयसम्म थुनिएछन् भने, प्रचण्ड जोडी समाइएछन् भने, केपी ओलीका जोडी समाइएछन् भने, म तपाईँलाई यो अलिकति यसको नालीबेली बताइदिन्छु। अलिकति सरसँग सोध्दै गर्नुहोस् त, म यहाँ खोल्छु भाइ।
सर, जस्तो कि अब तपाईँ पनि आज होइन सडकमा उत्रिनु भएको छ, अब के भन्नुहुन्छ समग्र सरकारलाई चाहिँ?
अब हामी यो आइजिपीलाई जुन किसिमको थ्रेट आइरहेछ सरकारबाट अथवा भनौँ शक्तिहरूबाट, त्यसको विरुद्धमा उहाँलाई बल दिनको लागि यहाँ उभिएका छौँ। कुनै पनि हाम्रो उद्देश्य हामीले पहिला पनि भन्दै आएको छौँ, कहिलेकाहीँ हामी प्रहरीले गरेको गलत कामको विरुद्धमा त्यसको पनि विरुद्धमा हुन्छौँ भने प्रहरी सही भएको बेलामा हामी प्रहरीको साथमा पनि हुन्छौँ। हामीलाई सहीको साथ दिने हो, हामीले गलतको विरोध गर्ने हो। अब अहिले देखिहालेको छ यी गणतन्त्रका महारानीहरू छन् दुई तिनजना, यी मन्जु खाँड जस्ता, आर्जु देउबा जस्ता यी गणतन्त्रका महारानीहरू।
मन्जु खाँड, आर्जु देउबा,
यस्तै महारानीहरूको बोलबाला रहिरहने हो भने त राजतन्त्र नै ठिक थियो नि। किन यही आन्दोलन हो, यही ठाउँ हो, हामी लगभग लगभग प्रहरीको गोली खाएर मर्ने मर्ने अवस्थामा पुगेर आन्दोलन गरेर गणतन्त्र बहाली गरेको हामी नै हो। त्यतिखेर आन्दोलनमा कुद्ने हामी नै हो। तर हामीले चाहिँ नि व्यक्तिलाई हटाएर अर्को महारानी ल्याउनको लागि त यो आन्दोलन गरेका थिएनौँ। अब अहिले आएर यी गणतन्त्रका महारानीहरूलाई आफ्नो शक्तिको भरमा, जस्तै कि अब आर्जु राणाको नाम मुछिसकेपछि यो केस सुरु गरेको अमेरिकाको निर्देशनमा भनिएको छ, होला अमेरिकाको निर्देशनमा होस्, तर जुनसुकै निर्देशनमा भए पनि भ्रष्टहरूलाई कारवाही हुनु हाम्रो जनताको लागि एकदमै खुसीको, दसैँभन्दा पनि ठुलो चाड हो।
प्रहरीहरूलाई पनि अब भनौँ न स्याबासी दिइरहेको अवस्था छ अहिले पछिल्लो समयको यो घटना हेर्ने हो भने।
यस प्रहरीहरूलाई निश्चित रूपमा प्रहरी दाजुभाइहरूले चाहिँ नि जुन किसिमले सिरियसली लिनुहुन्न थियो भ्रष्टाचारको मुद्दालाई पहिला जस्तो लाग्छ मलाई। जसरी तपाईँ सानो सानो केसहरू त्यसै छिन्नभिन्न हुन्थे, हत्या नै पुग्यो भनेदेखि चाहिँ प्रहरी अलिकति सेन्सियर भएर लाग्थ्यो। यहाँ हेर्नुहोस्, यो भ्रष्टाचार भनेको त लाखौँ जनताको एकैचोटि हत्या हुने अपराध हो। यसलाई हत्याको अपराध भन्दा पनि भयङ्कर, यसलाई चाहिँ नि ड्रग्स तस्करीको अपराधभन्दा पनि भयङ्कर रूपमा हेर्नुहोस्। दुई चारजना व्यक्तिहरूले भ्रष्टाचार गरेको कारणले अथवा केही नयाँ नवसम्भ्रान्त व्यक्तिहरू जन्मेको कारणले अधिकांश निमुखा जनताहरूमाथि त्यसको अप्रत्यक्ष असर परेको हुन्छ। उनीहरूको पर्चेसिङ पावरदेखि लिएर हरेक कुरा कमजोर भएर जान्छ यी ब्ल्याक मनीले गर्दाखेरि, यी कालो धनले गर्दाखेरि। त्यस कारणले यो चाहिँ लाखौँ जनताको एकैचोटि हत्या हो भ्रष्टाचार भनेको। निमुखा जनताको, मार्जिनल जनताहरूको यो चाहिँ सिधै काटे जस्तो घाँटी काटेर मर्दैन उनीहरू, भोकले तडपी तडपी मर्छन्। यी भ्रष्टहरूलाई पाल्ने पैसाले धेरै जनताको चाहिँ उद्धार गर्न सकिन्छ। धेरै निमुखा जनताहरूमाथि यसको भार पर्छ, तिनीहरूमाथि यसको महँगीको भार पर्छ, उनीहरूको पर्चेसिङ पावरभन्दा बाहिर गुड्सहरूको प्राइस पुग्ने, यो सबै कारण नै भ्रष्टाचार हो। यी बाटोमा हिँडिरहेका यी टिनेजरहरू, यो न्यु रोडमा आइसक्रिम खाँदै हिँडेका जनताहरू, म बच्चाहरू, यिनीहरूलाई म भन्न चाहन्छु कि कसले के खायो हामीलाई ड्याम केयर भन्ने खालको एउटा सोचाइ, my life my choice भन्ने खालको एउटा गैर जिम्मेवार सोचाइ जुन उम्रिरहेछ युवावर्गमा। हेर्नुहोस्, तपाईँको लाइफ तपाईँको चोइस हो, तर तपाईँको चोइस हुँदा हुँदै पनि तपाईँले थाहा नपाई नपाइको पनि भ्रष्टाचारले तपाईँलाई गाँजिरहेको छ। त्यसकारणले हरेक किसिमको भ्रष्टाचारको विरोध हुनुपर्छ र सशक्त रूपमा उनीहरूलाई कारवाहीको लागि माग उठाउनु, आवाज उठाउनुपर्छ। र अहिलेको केसमा जुन प्रहरीमाथि थ्रेट आइरहेछ आइजिपीमाथि, त्यसको काउन्टर ब्यालेन्स गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। अब अरू केही
अब ताराजी, जस्तो कि व्हाइट बडी काण्ड, अब निर्मला निवास काण्ड जस्तै अब यो काण्ड पनि सामसुम हुन्छ भनिरहेका छन् कतिपय।
अब म यो अलिकति यो भ्रष्टाचारको नालीबेली है पढ्नु त, यो काण्ड यसरी सामसुम हुन्छ, कसरी मुसिएका छन् सबैजना भन्ने कुरा यो एकछिन पढ्नु त। यो काण्डमा अब विशेष गरेर कारवाही गर्नुपर्ने मुख्य नायक केपी ओली हो, एक नम्बरमा हेर्नुहोस् है, म सबैलाई बताइदिन्छु यो।
के टोपबहादुर रायमाझीलाई चाहिँ के भगाएको केपी ओलीले भन्ने कुराहरू नै आइरहेका छन्।
होइन, टोपबहादुर रायमा चाहिँ केपी ओलीको बारम्बार सम्पर्कमा भएको आफूले बोल्नु भएको छ। हिजो त प्रहरीसँग जान्छु भन्दै थिए, आएनन् भन्ने कुरा गरेका छन्। केपी ओलीलाई छटपटी जुन भएको छ नि, यसको नालीबेली पुरै बुझ्यो भने प्रेम राई भनेका पनि जो 2074 सालको चैतको 26 गते देखि गृह मन्त्रालयमा सचिव भएका व्यक्ति, त्यो बेलामा केपी ओलीले त्यो बेलामा प्रधानमन्त्री केपी ओली छन् नि, 74 सालदेखि यो काण्डको सुरुवाती भएको छ फाइल बनाउनको लागि। केपी ओली प्रधानमन्त्री भएको बेलामा बादलहरूले सुरु गरेको छ है। अनि 74 सालको चैतको 26 गतेदेखि 76 साल माघको 20 गतेसम्म प्रेम राई छन् गृह मन्त्रालयमा सचिव। त्यसपछि प्रेम राईलाई अख्तियारमा लगेर केपी ओलीले महेश्वर नेउपानेलाई 76 सालको 10 महिनादेखि 10 महिना 21 गतेदेखि 78 4 27 गतेसम्म गृह मन्त्रालयको सचिव बनाइएको छ। यहाँ महेश्वर नेउपानेको पनि नाम लुकाइएको छ, उनले पनि यसलाई समर्थनै जनाएको अवस्था छ। अनि त्यसपछि के छ भन्दाखेरि 78को साउन 27 गतेदेखि टेकनारायण पाण्डे 69को असोज 6 गतेसम्म बनाइएको छ। यो गरेको चाहिँ बालकृष्ण खाँडले आकस्मिक बढुवा गरेर कुनै जिल्लाको सिडिओसम्म पनि नभएको टेकनारायण पाण्डेलाई अकस्मात यही कामको लागि गृह मन्त्रालयमा लगिएको छ। मन्जु खाँड र आर्जु देउवाको दबाबमा लगिएको छ। म पछि ल्याएर जोडाउँछु। अनि त्यसपछि अनि उनीहरूले कार्यदल बनाए। कार्यदल बनाउँदाखेरि रामकुमार रेग्मी यी बादलले त्यो बेलामा बादलले कार्यदल बनाए यो लागू गराउनको लागि। यी एकजना दुलाल भण्डारी, टोपबहादुरहरू लगायतको संलग्नतामा बादलले आफ्नो छोरा र इन्द्रजित राई भनेको बादलको सल्लाहकार, उनीहरू दुईजनालाई राखेर यो यसको कार्यदल बनाए है। त्यसपछि उनीहरूको सत्ता ढल्यो। बादलले अन्तिम कार्यदल बनाइसकेपछि उनीहरूको सत्ता ढल्यो। त्यसपछि बालकृष्ण खाँडको पालो आयो। बालकृष्ण खाँडले बादलले बनाएको कार्यदललाई डिसमिस गरिदिए। किन भन्दा अब यत्रो ठुलो काण्ड रहेछ खान पाउने, त्यही एमालेकै कार्यदल राख्यो भने त हामी खान पाउँदैनौँ भनेर पहिलो कार्यदललाई नष्ट गरेर फेरि बालकृष्ण खाँडले चाहिँ बालकृष्ण पन्थीलाई संयोजक बनाएर सानो भण्डारीका छिमेकी, यो सानो भण्डारी भनेको पहिलेको दलाल, कन्सल्टेन्सीवाला दलालहरू, कन्सल्टेन्सीबाट आएको दलाल, उसको छिमेकी चाहिँ बालकृष्ण पन्थीको संयोजकत्वमा अर्को कार्यदल बनाए। अनि त्यसपछि गणेश केसी लगायत थिए र अनि उनीहरूले 429 जना शरणार्थी सिफारिस गरे। त्यति गर्दा गर्दै यसको उजुर पर्यो गृह मन्त्रालयमा। बालकृष्ण खाँड स्वयं हुँदा गृह मन्त्रालयमा उजुर पर्यो। बालकृष्ण खाँडहरूले त्यो फाइल लुकाए। अनि अख्तियारमा लाँदाखेरि अख्तियारले पनि प्रेम राई भएको कारणले आफैले अगाडि बढाएको केस भएर प्रेम राईहरूले पनि यसलाई लुकाए। अन्तिममा गएर के भयो भन्दाखेरि अब यो सबै पार्टीका सबैजना मुछे। एमालेको प्रधानमन्त्री केपी ओली भएका बेला यो काम सुरु भएको छ र प्रधानमन्त्री अर्को शेरबहादुर भएको बेलामा यो उजुरी अलिकति काम अगाडि बढाइकन उजुरी परेको छ। उजुर परेपछि पछि आएका चाहिँ मान्छे कोही पनि मुछिन पाएनन्। तर मुछिसकेका यसमा को को छन् भन्नुहुन्छ भने देउवाका जोडी नै मुछिया छन्, केपी ओलीका जोडी नै मुछिएका छन् भन्ने कुरा सार्वजनिक सबै अरू अरू प्रमाण अडियो आदि इत्यादिबाट पनि आइसकेको छ। र सबैभन्दा ठुलो साक्षी अडियो फेक भनुन् जेसुकै भनुन् पीडित साक्षी छन्। पीडितसँग बोलेको यहाँ अहिले अर्को नयाँ कुरा हेर्नुहोस्, म पीडितसँग बोलेर अडियो रेकर्ड गरेको छु यहाँ, उहाँहरूको आवाज चिन्लान् म सार्वजनिक गर्दिनँ।
को आर्जु र मन्जुसँग कुरा गरेका अडियो कि अथवा अन्य?
मसँग कुरा गरेका अहिले के भइरहेको छ भन्दाखेरि पीडितहरूलाई धम्की दिइरहेको छ है बारम्बार, अब तिमीहरू मुछिन्छौ, नेताहरूलाई केही पनि हुँदैन, तिमीहरू नक्कली डकुमेन्ट बनाए बापत कति कति वर्षको जेलमा जाँदैछौ, तिमीहरू अगाडि नबढ, अगाडि नदेखियौ भनेर पीडितलाई बारम्बार धम्क्याइएको छ। मसँग दुईजना यहाँको त्यो मुख्य पीडितहरू र यहाँको सङ्घर्ष समितिका व्यक्तिहरूको अडियो आवाज छ, तर म सार्वजनिक गर्दिनँ किन भन्दा आवाज बुझ्छन् र उनीहरूलाई केही गर्न सक्छन् है, तपाईँहरू व्यक्तिगत रूपमा सुन्नुहुन्छ भने।
अब अन्य प्रकरण जस्तै अब।
अनि यी भन्छु म, पढ्नुहोस्, यी पीडितहरूलाई धम्क्याउन कसैले पाइँदैन है। होइन, अलग पाटो होइन, यो विशेष पाटो। अहिले अन्तिममा आएर पीडित पछाडि हटिदियो भने मुद्दा त्यसै अन्त्य हुनेछ। पढ्नुहोस् न, पीडित बारम्बार अगाडि बढ्नुपर्नेछ है। अनि पीडितलाई अगाडि बढ्नै नदिए चाहिँ मुद्दा सिद्धिन्छ। त्यो विगतदेखि मेन पावरका दलालहरूदेखि जानेछ नि हामीले वैदेशिक रोजगार विभागहरूमा। अब यहाँ पनि के गरिँदैछ अहिले अन्तिममा भन्दाखेरि पीडित थन्क्याउन खोजिँदैछ, पीडित भागाभाग बनाएको छ अहिले, तिमीहरूलाई थुनिदिन्छौँ भनेर, यी नेताहरूलाई कारवाही हुँदैन, तिमीहरूले नक्कली डकुमेन्ट बनाएको छौ भनेर। ती पीडितहरू जसले नेपालभित्र रोजगार पाएका थिएनन् र सरकारले कानुनी रूपमा कागज बनाएर पठाउँछौँ भनेपछि तपाईँ हामी जो कोही भए पनि प्रलोभनमा फसेर जान्छौँ, तिनलाई कारवाही गर्न पाइँदैन। यो पनि आजको हाम्रो सबैको माग हो। त्यो पीडितलाई त पीडित सरकारले बनायो नि, डकुमेन्ट पीडितले बनायो र सरकारले बनाइदियो होइन। अनि तिमीहरू लुकाई, तिमीहरू सचेत बन, तिमीहरू कहाँ छौ त्यहीँ त्यहीँ लुका भनेर पीडितलाई थर्कमान बनाइएको छ।